नमस्कार। आज मिति विक्रम सम्वत 2081 साल भदौ महिनाको 17 गते सोमबार नेपालसमाचारपत्रमा प्रकाशन गरिएको वस्तुगत प्रश्नोत्तरहरू वाचन गर्न गइरहेको छु। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सर्वेक्षण प्रतिवेदन 2079-80 का अनुसार नेपालमा कतिवटा देशको प्रत्यक्ष लगानी रहेको छ? यसको उत्तर 58वटा। सबैभन्दा बढी वैदेशिक लगानी भारतको रहेको। 238वटा कम्पनीको नमुना छनौट गरी सर्वेक्षण गरिएको। कुल वैदेशिक लगानी मध्ये चुक्ता पुँजीको अंश 52.8%, सञ्चित 33.7% र कर्जाको अंश 13.5% रहेको। नेपालमा रहेको प्रत्यक्ष वैदेशिक लगानी मध्ये 59.7% औद्योगिक क्षेत्रमा र 40.2% सेवा क्षेत्रमा रहेको। स्वीकृत भएका मध्ये 35% मात्रै प्रत्यक्ष वैदेशिक लगानी आउने गरेको। प्रश्न नम्बर 2 मा रहेको छ, 2080 सालको मदन पुरस्कार विजेता को हुन्? मोहन मैनाली। मुकाम रणमैदान कृतिका लागि प्रदान गरिएको। मुकाम रणमैदान नेपाल अंग्रेज युद्धका इतिहाससँग सम्बन्धित रहेको। प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई जगदम्बा श्री 2080 दिने निर्णय गरिएको। शीर्ष 5 मा पर्ने पुस्तकहरूमा मैनालीको मुकाम रणमैदान, भक्त स्याङतानको डम्फुको आत्मलाभ, जीवन छेत्रीको नुनतेल, भावेश भुमरी र प्रणिता चामलिङको भावलिपि र रोशन थापा निरवको सन्तासको 60 दिन रहेको। 2079 सालको जगदम्बा श्री सम्मान टेकवीर मुखियालाई र मदन पुरस्कार विवेक ओझाको ऐठन उपन्यासलाई प्रदान गरिएको। एक अर्कालाई टमाटरले हानेर रमाइलो गर्ने पर्व कुन हो? टोमाटिनो। स्पेनमा सन् 1945 अगस्त 29बाट टोमाटिनो फेस्टिभल मनाउन सुरु गरिएको। फेस्टिभल हरेक वर्ष अगस्त महिनाको अन्तिम बुधबार मनाइने। नेपाल सरकारले 28औं मुख्य सचिवका रूपमा कसलाई नियुक्त गरेको छ? Eknarayan Aryal. Into the fire बुकका लेखक को हुन्? रामेश्वर थापा। पेरिस पारालिम्पिक 2024मा कांस्य पदक दिलाउने खेलाडी को हुन्? पलेसा गोवर्धन। के 44 किलो वर्ग अन्तर्गत महिला 57 केजी मुनिको प्रतिस्पर्धामा पलेसाले कांस्य पदक जितेको। सर्बियाकी मारिजा मिचेभलाई 15-8ले पराजित गर्दै कांस्य जितेकी। पारालिम्पिकमा पदक जित्ने उनी पहिलो नेपाली खेलाडी बन्न सफल। पलेसा गोवर्धनले सरकारबाट 65 लाख रुपियाँ पाउने। ग्रीष्मकालीन ओलम्पिक, शीतकालीन ओलम्पिक, विशेष ओलम्पिक र पारा ओलम्पिकमा का व्यक्तिगत प्रतिस्पर्धामा स्वर्ण जित्नेले 1 करोड 30 लाख, रजत जित्नेले 97 लाख र कांस्य जित्नेले 65 लाख पाउने व्यवस्था रहेको। पलेसाका प्रशिक्षक कविराज नेगी लामाले पनि 5,85,000 रुपियाँ पुरस्कार पाउने। महावीर झरना कुन जिल्लामा पर्दछ? भोजपुर। यस वर्षको मरणोपरान्त जेबी टुहुरे स्मृति पुरस्कार कसले प्राप्त गरेका छन्? खुशीराम पाखरिन। 2080 भदौ 6 गतेको मन्त्री परिषद बैठकले जेबी टुहुरेलाई जनगायकको उपाधि प्रदान गर्ने निर्णय गरेको थियो। विभिन्न उत्पादकले आफ्नो सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो? Quick response code. विश्वकै पहिलो जिरो कार्बन सिटी कुन सहरलाई घोषित गरिएको हो? युएईको मस्दार सहर।